So guys, welcome to my mini vlog. अब हामी चाहिँ कलेज हिँडेको होइन, अब कलेज जाँदैछौँ। यहाँबाट रुमबाट कलेज पुग्न लगभग हामीलाई कति 35 मिनट लाग्छ, ट्रेनमा 15 मिनट 20 मिनट यहाँबाट हिँडेर। अनि यही हो हाम्रो बाटो, ट्याक्क लाएर होइन। अब तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अब हामी जाँदैछौँ कलेज। अनि यहाँ चाहिँ पार्किङहरू हुन्छ क्या, अब यो व्यक्तिगत पार्किङ हो। अनि यसरी मिटर अब यो भनौँ न घन्टाको कति यसो पैसा देखिरहेको हुन्छ। अनि यिनीहरूले यसरी गाडी पार्किङ गर्दाखेरि नेपाल जस्तो भए त के के हुन्थ्यो होइन, यस्तो व्यवस्था हुन्छ क्या फेरि यहाँ पार्किङको पनि। अनि फेरि बाटो पनि क्या सुनसान क्या भनौँ न, त्यस्तो हो, हल्ला केही छैन। अनि बाटो पनि क्या सफा क्या सफा, यस्तो कहिले हुने होला होइन नेपालतिर। अब यस्तै छ। अनि यो ठाउँतिर चाहिँ के हुन्छ भने कुनै ठाउँमा बाटो निर्माण हुँदैछ होइन, अब त्यस्तो केही छ भने चाहिँ एकजना मान्छे चाहिँ क्या अलरेडी अगाडि नै बसिरहेको हुन्छ कि यहाँ चाहिँ काम गरिरहेको छ भनेर हेर्न सक्नुहुन्छ। त्यहाँ अगाडि त्यस्तै लेखिरहेको छ होइन, यस्तो हुन्छ क्या काम चाहिँ फेरि खासमा उयो गल्लीतिर भइरहेको छ, त्यही भएर मान्छे अगाडि नै बस्छ क्या यहाँ, ए, उतापट्टि काम हुँदैछ भनेर। यति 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 समझदार छ क्या यहाँको मान्छेहरू। अब हामी नेपालमा भएको भए चाहिँ होइन सर्लक्क बाटो काट्थ्यो नि त, तर यहाँ चाहिँ जेब्रा क्रसको युज गर्नुपर्छ क्या, एनी how भाइ मान्छे मरिन्छ होइन, यहाँ जेब्रा क्रसको युज गर्नुपर्छ होइन। अब त्यहाँ जेब्रा रातो बत्ती बल्दा छ, अब त्यहाँ हरियो बल्यो। यहाँ जेब्रा क्रसको चाहिँ अति इम्पोर्टेन्ट छ क्या, जेब्रा क्रस गर्नै पर्छ। त्यही हो, हामी नेपालमा भए त्यस्तो हातले रोक्दै गाडी हातले रोक्दै जान्थ्यौँ नि त, तर यहाँ मिल्दैन क्या।
अनि हामी चाहिँ लगभग लगभग ट्रेन चढ्ने ठाउँ आइसक्यो, स्टेसन होइन, हेर्न सक्नुहुन्छ यो अगाडि हो। कति ठुलो छ क्या यो स्टेसन, यो भित्र पनि धेरै पसलहरू छ। अब यो अगाडि हेर्न सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ एउटा सानो त के भन्नु ठिकैको बस स्टप छ क्या। यहाँ चाहिँ त्यहाँ गएर ट्याक्क बस रोक्दिनु हो, त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ बस रोक्ने मात्र हो। यहाँ केही त्यस्तो काउन्टर साउन्टरै हुन्न क्या, टिकट काउन्टर नेपालको जस्तो। यो यहाँ चाहिँ आफूले काट्ने हो टिकट पनि, नेपालमा चाहिँ काउन्टर चाहिँ यहाँ हुन्न। अनि त्यसपछि गएर अब यही हो, आज हामीलाई अलिकति हतार छ, किनकि आज हामी ढिला हिँडेको थियौँ रुमबाट। त्यो अब यहाँ चाहिँ हामी एक महिनाको नै टेकी बनाउनु क्या, टक्क यहाँ पर्समा छ होइन त्यो टेकी, ठ्याक्क यहाँ छुइदियो पुग्यो क्या, ठ्याक्क खुल्यो। अब म छिरेँ। अब जाने बाटो चाहिँ यही हो, अब म जाने चाहिँ यता साइडबाट। आज चाहिँ म हल्का ढिला उठेको थिएँ, त्यही भएर हल्का ढिलो छ क्या, त्यही भएर आज अलिकति छिटो गर्नुपर्ने छ। फेरि जापानमा चाहिँ स्कुल ढिलो हुनु भनेको चाहिँ अब त्यो अलिकति नराम्रै मानिन्छ, ट्रेन ढिलो भएर ढिलो हुनु चाहिँ केही फरक परिँदैन, तर आफै ढिलो गयो भने चाहिँ अलिकति नराम्रो मानिन्छ। त्यही हो, यत्रो सिँढी चढ्नुपर्छ क्या फेरि यहाँ। फेरि उताबाट चाहिँ लिफ्ट छ, त्यहाँबाट चढौँ भने चाहिँ फेरि भनेको ठाउँमा झरिँदैन, ठ्याक्क यहाँबाट चढ्यो भने चाहिँ ठ्याक्कै फेरि उयसनिर झरिन्छ। यही हो ट्रेन आउने ठाउँ चाहिँ होइन, हेर्न सक्नुहुन्छ। यहाँ अगाडि भेन्डिङ मेसिन छ, यहाँ एउटा जुस सुस किन्ने हो। अनि कतिखेर ट्रेन छ भनेर चाहिँ उहाँ माथि हेर्ने हो क्या ऊ। अब हाम्रो ठ्याक्कै 12:32 को ट्रेन छ। अब यहाँ केही खानु पऱ्यो भने यहाँ किन्ने हो। अब यताबाट चाहिँ जाने ट्रेन चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। हामी जानुपर्ने ट्रेन चाहिँ आएको छैन क्या अझै। त्यही हो, हेर्नुहोस्, हामी जाने चाहिँ यो साइड हो क्या। अब ट्रेन आएकै छैन, ट्रेन आएपछि म तपाईँहरूलाई देखाउँछु।
फाइनली हाम्रो ट्रेन आयो, हाम्रो ट्रेनभित्र यहाँभित्र चाहिँ बोल्न मिल्दैन।
अब हामी चाहिँ स्टेसनमा आइपुग्यौँ होइन, यो चाहिँ मेरो कलेजको स्टेसन हो। त्यहाँ मान्छेहरू हेर्नु कस्तो कुदिरहेको छ क्या, त्यस्तो टाइमको महत्त्व छ यो ठाउँमा चाहिँ। त्यही भएर अब म चाहिँ आज आइसक्यौँ, त्यही हो, हेर्न सक्नुहुन्छ यतै हो। अब म यता नजिकै जाने हो, यहाँ पनि त्यही हो क्या, सट्ट छोइदिने हो अनि छिर्ने हो क्या। कति ठुलो छ यो स्टेसन पनि, खासै मान्छे चाहिँ हराइँदैन है यो ठाउँमा चाहिँ। फेरि यही हो क्या, बास यहाँ ट्याक्क छोइदिने अनि इन्ट्री हानिदिने हो।
यो चाहिँ मेरो क्लास। अब चाहिँ कलेज छुट्टी भइसक्यो होइन, यति बेला भयो, ट्रेन आउँदैछ, अब ट्रेन चढेर जान्छ अनि गइन्छ। त्यही हो, हेर्न सक्नुहुन्छ ट्रेन आउँदैछ।
म चाहिँ ट्रेनबाट झरिसकेँ, हेर्न सक्नुहुन्छ। ट्रेनभित्र चाहिँ भिडियो गर्न मिल्दैन, मोबाइल चलाउन मिल्दैन, सो त्यही भएर मैले भिडियो केही पनि गरिनँ। अब यहाँ पनि त्यही हो, सर लायो, ट्याक्क छोइदिने अनि हिँड्यो क्या, टक्क छोइदियो हिँड्यो, त्यही हो। म रुम हिँड्दैछु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ खै के को बारेमा बोल्दैछ क्या दुई तिनजना मान्छे भएर। ऊ त्यहाँ हेर्नु न के दिँदैछ हातमा।
हल्का रात परेको छ होइन। अब स्कुलबाट फर्किने टाइमै हुन्छ मेरो। अब सिन्जुकुमा काम गर्छु गर्नु चाहिँ, त्यहाँ काम भयो भने चाहिँ म कति 12-11 बज्छ उताबाट फर्किँदा। आज मेरो काम छैन, त्यही भएर हल्का छिटो भएको छ भनौँ न। अब यस्तै छ, हेर्न सक्नुहुन्छ। रात परिसक्यो क्या त, रात परिसक्यो। यस्तै छ। अब रुम जाँदैछु।
अब रुम आइपुग्दा चाहिँ यति अँध्यारो हुन्छ क्या, यति अँध्यारो हुन्छ होइन। हेर्न सक्नुहुन्छ कति अँध्यारो छ भनेर। हामी बस्ने एरियामा चाहिँ नेपालीहरू कोही हुनुहुन्न के, देख्न नै गाह्रो छ। अब यहाँनिर एउटा छिमेकी घर छ, हेर्नुहोस् है। त्यही हो, अब यति रात परिसकेको छ। म बस्ने घर चाहिँ यही हो। अनि यहाँ चाहिँ फोहोर फ्याँक्ने ठाउँ छ क्या यतापट्टि, डस्टबिन। त्यही हो, आजलाई यति नै। सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।